Welcome everyone. मैले आज तपाईहरुको लागि दैनिक प्रयोग हुने अति महत्त्वपूर्ण मलायु भाषा लिएर फेरि आएको छु। यो भिडियो चाहिँ तपाईहरुले 2 देखि 3 पटकसम्म हेर्नुभयो भने चाहिँ 85% भन्दा धेरै मलायु भाषाहरू चाहिँ बोल्न र सिक्न सक्नुहुनेछ। र सुरु गरौँ आजको विषयवस्तु। यहाँ आउनु, datang अथवा mari sini, datang sini अथवा mari sini। त्यहाँ जानु, pergi sana, pergi sana। त्यो मलाई दिनु, itu bagi saya, itu bagi saya। त्यो उसलाई दिनु, itu bagi dia। यहाँ तपाईहरुले बुझ्न सक्नुहुनेछ, saya मलाई दिनु र dia थप्ने बित्तिकै उसलाई दिनु। त्यो मेरो सामान हो, itu barang saya, itu barang saya। र यहाँ प्रयोग भएको शब्दहरू datang भनेको आउनु अथवा आउनुहोस् र mari भनेको पनि सेम आउनु, आउनुहोस् र pergi भनेको जानु, sana भनेको त्यहाँ अथवा पर र itu भनेको त्यो र bagi भनेको दिनु र saya भनेको मलाई। भित्र आउनु, in Malay masuk dalam, masuk dalam। बाहिर जानु, in Malay pergi luar अथवा pergi keluar। तिमी कहाँ छौ? Awak mana, awak mana। यो ठाउँ कुन हो? Ini tempat mana, ini tempat mana। यो को हो? Ini siapa, ini siapa। र यस भिडियोमा प्रयोग भएको शब्दहरू masuk भनेको पस्नु, dalam भनेको भित्र र luar अथवा keluar भनेको बाहिर र pergi भनेको जानु र awak भनेको तपाई, mana कहाँ र tempat भनेको ठाउँ र siapa भनेको को अथवा कसलाई अथवा को हो भन्ने बुझिन्छ। कहाँबाट आउनु भएको? In Malay datang dari mana, datang dari mana। किन आउनु भएको? Kenapa datang अथवा datang kenapa, kenapa datang। कसलाई भेट्ने? Jumpa siapa, jumpa siapa। ऊ फर्किसकेको छ। Dia sudah balik, dia sudah balik। र सुडाको अर्थ सकिएको र balik भनेको गइसकेको भन्ने बुझिन्छ। र ऊ भित्र छ। Dia ada dalam, dia ada dalam। Dia भनेको ऊ, dalam भनेको भित्र र ada भनेको छ। र dia sudah balik भनेको, sudah balik भनेको गइसकेको भन्ने बुझिन्छ। र jumpa siapa कसलाई भेट्ने, jumpa भनेको भेट्नु र siapa भनेको कसलाई। र datang kenapa भनेको आउनु, datang भनेको आउनु र kenapa भनेको किन। र datang dari mana भनेको datang भनेको आएको र dari भनेको बाट र mana भनेको कहाँ, कहाँबाट आएको। नाम लेख्नुहोस्। Tulis nama, tulis nama। यो पढ्नुहोस्। Baca ini, baca ini। यहाँ बस्नुहोस्। Duduk sini, duduk sini। यहाँ नबस्नुहोस्। Jangan duduk sini, jangan duduk sini। यहाँ बस्नुहोस् duduk sini र dudukको अगाडि jangan थपिसकेपछि यहाँ नबस्नुहोस् भन्ने बुझिन्छ। र यहाँ बस्नु हुँदैन tak boleh duduk sini।
Tak boleh duduk sini। Jangan भनेको नि हुँदैन र tak boleh भनेको पनि हुँदैन भन्ने बुझिन्छ। र tulis nama भनेको tulis भनेको लेख्नु, nama भनेको नाम र baca भनेको पढ्नु र ini भनेको यो र duduk भनेको बस्नु र jangan भनेको नि हुँदैन र tak boleh भनेको पनि हुँदैन भन्ने बुझिन्छ। मैले देखिन। In Malay saya tak nampak। ताकको ठाउँमा saya tidak nampak पनि हुन्छ, तर छोटकारीमा saya tak nampak। मैले देखे, saya nampak। यहाँ तपाईहरुले बुझ्न सक्नुहुनेछ, सायाको अगाडि ता थप्ने बित्तिकै मैले देखिन र ता हट्ने बित्तिकै मैले देखे भन्ने बुझिन्छ। र मैले देखेको छु। In Malay saya ada nampak। Saya ada nampak। मलाई थाहा छ, saya tahu। मलाई थाहा छ, saya tahu। र मलाई थाहा छैन, saya tak tahu। थोरै आइडिया लाउनु होला, यहाँ देख्न सक्नुहुनेछ saya tahu मलाई थाहा छ र saya tahuको अगाडि ता थप्ने बित्तिकै मलाई थाहा छैन भन्ने बुझिन्छ। र saya भनेको मलाई र ता भनेको छैन, हुँदैन अथवा होइन भन्ने बुझिन्छ। र nampak भनेको देख्नु र ada भनेको छ र tahu भनेको थाहा हुनु। यहाँ राख्नु, यहाँ राख्नु अथवा यहाँ राख्नुहोस्। Letak sini, letak sini। यहाँ बचत गर्नुहोस्। Simpan sini, simpan sini। अथवा धेरै टाइमको लागि राख्दै हुनुहुन्छ भने त्यसलाई simpan भन्नुपर्ने हुन्छ र केही क्षणको लागि हो भने त्यसलाई मलायु भाषामा letak भनिन्छ। Letak भनेको पनि राख्नु र simpan भनेको नि राख्नु भन्ने बुझिन्छ। यदि पैसा अथवा अन्य कुनै चिज राख्नुलाई चाहिँ simpan भनिन्छ भने सामानहरू केही क्षणको लागि राख्दै हुनुहुन्छ भने त्यसलाई letak भन्ने गरिन्छ। त्यहाँ नराख्नुहोस् अथवा त्यहाँ नराख्नु। Jangan letak sana, jangan letak sana। त्यहाँ किन राखेको, त्यहाँ किन राखेको भनेर प्रश्न गर्नुपर्दा kenapa letak sana, kenapa letak sana। कसले राखेको, कसले राखेको siapa letak, siapa letak अथवा siapa simpan भने पनि फरक पर्दैन। Letak राख्नु, simpan बचत गर्नु र jangan भनेको हुँदैन र sana भनेको त्यहाँ अथवा पर र kenapa भनेको किन र siapa भनेको कसको अथवा कसले र कसलाई भन्ने बुझिन्छ स्याप्पाले। कसलाई सोधेको? Tanya siapa, tanya siapa। ठिक यसलाई नै उल्टो पारेर फेरि siapa tanya भने चाहिँ कसले सोधेको भन्ने बुझिन्छ। कसलाई सोधेको भन्दा tanya siapa र कसले सोधेको भन्दा siapa tanya। किन सोध्नु भएको? Kenapa tanya, kenapa tanya। कहाँ बस्नुहुन्छ? Tinggal mana अथवा तपाई कहाँ बस्नुहुन्छ भन्दा awak tinggal mana। जस्तै म केएलमा बस्छु। Saya tinggal KL, saya tinggal KL। तपाई कुन ठाउँमा बस्नुहुन्छ? Saya tinggal अनि तपाई बस्ने ठाउँको नाम भन्नुपर्ने हुन्छ। र तिम्रो देश कुन हो? Awak negara mana, awak negara mana भनेको तिम्रो देश कुन हो। र यहाँ प्रयोग भएको शब्दहरू tanya भनेको सोध्नु, siapa भनेको कसलाई अथवा कसको, र kenapa भनेको किन, र tinggal भनेको वासस्थान, र mana भनेको कहाँ, र नेगारा भनेको देश र आवा भनेको तपाई। मैले बुझे। इन मले saya paham। लेख्दाखेरि FAHAM फाम हुन्छ भने प्रोनाउन्सिएसनमा यसलाई पहाम भन्ने गरिन्छ। मैले बुझिन। Saya tak paham, saya tak paham। ता थप्ने बित्तिकै चाहिँ मैले बुझिन भन्ने बुझिन्छ। मैले सम्झे। जस्तै तपाईले कुनै व्यक्तिलाई सम्झनुभयो त्यसलाई मलायु भाषामा saya rindu आवा भनेको मैले तिमीलाई सम्झे भन्ने बुझिन्छ। र मलाई लाग्यो, जस्तै तपाईको मनमा लाग्यो त्यसलाई मलायु भाषामा saya rasa, saya rasa। र मैले सोचे, मैले सोचे saya fikir। यदि तपाई सोच्दै हुनुहुन्छ भने त्यसलाई मलायु भाषामा saya fikir भन्ने गरिन्छ। र यहाँ प्रयोग भएको शब्दहरू पहाम भनेको बुझ्नु र ता पहाम भनेको नबुझ्नु र रिन्डु भनेको सम्झिनु र रासा भनेको महसुस हुनु र फिकिर भनेको सोच्नु। मैले बिर्सियो। इन मले saya lupa। बिर्सिनुलाई मलायु भाषामा लुप्पा प्रयोग गर्नुपर्ने हुन्छ। उसले बिर्सिसक्यो। Dia sudah lupa। उसले धेरै भयो बिर्सिसक्यो भन्दा dia sudah lupa। बिर्सनु हुँदैन। मलायुमा jangan lupa। बिर्सिनु हुँदैन, jangan lupa। सामान उठाउनु। मलायुमा angkat barang, angkat barang। फोहोर फ्याँक्नु। मलायुमा buang sampah अथवा sampah kasih buang भनेको फोहोर फ्याँक्नुहोस् भन्ने बुझिन्छ। र यसमा प्रयोग भएको शब्दहरू लुप्पा भनेको बिर्सिनु र सुडा भनेको सकिएको, जङ्गन भनेको हुँदैन र angkat भनेको उठाउनु, बाराङ भनेको सामान र बुवाङ भनेको फ्याँक्नु र सम्पा भनेको फोहोर, फोहोर सम्पा अथवा कोत्तोर भन्ने गरिन्छ। जस्तै यो कोत्तोर चाहिँ कस्तो युजमा प्रयोग हुन्छ भने यदि कुनै चिजहरूमा चाहिँ फोहोर टाँसेको छ भने त्यसलाई कोत्तोर भनिन्छ भने र अन्य पानी इत्यादि अन्य कुनै चिजहरू चाहिँ फोहोर छ भने त्यसलाई सम्पा नै भन्नुपर्ने हुन्छ। र धेरै गन्ध आयो भन्दा मलायुमा banyak bau, banyak bau। फोहोर कुहिनु sampah busuk, sampah busuk। र फोहोरलाई जलाउनु भन्दा kasih sampah bakar अथवा sampah kasih bakar। र फोहोर उठाउनु kasih angkat sampah अथवा sampah kasih angkat। र यसमा प्रयोग भएको शब्दहरू sampah भनेको फोहोर, कोत्तोर भनेको पनि टाँसिएको फोहोर र banyak भनेको धेरै, बाहु भनेको गन्दा र बुसुक भनेको गनाउनु र बक्कर भनेको पोल्नु अथवा जलाउनु र angkat भनेको उठाउनु र कासी भनेको दिनु। नुहाउनु जानु अथवा नुहाउन जानु अथवा नुहाउन जानुहोस्। मलयमा पिगी मन्डी, पिगी मन्डी। नुहाउँदैछु मलयमा आडा मन्डी, आडा मन्डी। तातो पानीलाई मलायु भाषामा आयर पानास र चिसो पानीलाई आयर सुजो र फोहोर पानीलाई मलायु भाषामा सम्पा आयर। र यसमा प्रयोग भएको शब्दहरू पिगी भनेको जानु, मन्डी भनेको नुहाउनु र पानास तातो र सुजो भनेको चिसो र सम्पा भनेको फोहोर र आयर भनेको पानी। र अन्तिममा तपाईले यो जान्नुहोला, पुसिङ भनेको घुम्नु। घुम्नु मतलब तपाई जुन ठाउँमा छ अगाडि पछाडि घुम्नुलाई मलायु भाषामा पुसिङ भन्ने गरिन्छ। र उठ्नु बङ्गुन, बङ्गुन। सुत्नु तिदुर, तिदुर। हेर्नु टेङ्गो, टेङ्गो। खोल्नु बुक्का, बुक्का। र बन्द गर्नु तुतुप, तुतुप। र यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानलमा जोडिनु होला साथीहरू। र यो भिडियो हेरिसकेपछि तपाईहरुले धेरै कुराहरू सिक्नेछ। भिडियोलाई ध्यान दिएर 2 अथवा 3 पटक हेर्नुहोला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।